उहाँहरूको आफ्नै यो रिट आफै रिट हाल्नु भएको होइन। त्यस कारणले उहाँको रिटमा कुनै सर्वोच्च अदालतको कुनै डकुमेन्टमा उहाँको चाहिँ नाम छ जस्तो मलाई लाग्दैन। तर हामीले यहीबाट प्रमाणित हुन्छ कि हामी सर्वोच्च अदालतमा पहिलो रिटकर्ता हो। कहाँबाट भ्रम सिर्जना भयो यसमा हामी डिबेट गर्न चाहन्नौँ। यो उहाँहरू जस्तो वरिष्ठ अधिवक्ताहरू
होइन, पछिल्लो समय जसरी सामाजिक सञ्जालमा त एक किसिमले पक्ष विपक्षमा विभिन्न जनताहरूले त टीका टिप्पणी गरिरहेका छन् नि।
टिका टिप्पणी गर्नु आफ्नो ठाउँमा कति सुसूचित हुन सक्नुभयो सक्नु भएन, त्यो हामीले सुसूचित हुनु भएन भन्न पनि भएन। भ्रम सिर्जना गर्ने कसैले गरे होला, उसको धन्दै त्यस्तै हुन्छ भने त हामीले के भन्न सकिन्छ, बहस गर्नु भएन भन्न त कसरी सकिन्छ। तर उहाँहरूको आफ्नो रिट होइन मात्रै भनेको हामीले, उहाँले रिट दर्ता गर्नुभएको चाहिँ होइन। उनीहरूले ऐन बनाइरहेछन् र यो उल्लङ्घन पनि सरकारमा बस्नेहरू उनै सांसदहरू जो सरकारमा बसेका छन् उनीहरूले यसको उल्लङ्घन गरिरहेछन्। त्यस कारण यस्तो गर्न हुन्न, देश जाग्नुपर्छ। अब सचेत भइसकेका छन् नागरिकहरू र कुनै पनि उहाँहरूले बहस गरेको मेरो नजरमा परेन, मैले देखिनँ। र उहाँ बहस नोटमा चाहिँ यो कञ्चन न्यौपानेजीको बहसकर्ताहरूमा उहाँले रिट दायर गर्नुभयो। कञ्चन न्यौपानेजीले उहाँको चाहिँ अब त्यो रिटको लागि बहस गर्न भनेर उहाँहरू बहस नोटमा हुनुहुन्थ्यो भन्ने मैले सुनेको हो। हामीले मात्रै पनि हामी त्यो दावा गर्दैनौँ, तर सबै लाग्नुपर्छ। रिट दायर त मैले सुरुमै भने पहिलो रिट दायरकर्ता हामी हो, त्यो कुरा दावा गर्छौँ हामी। त्यस कारणले यो अब सरकार चाहिँ सचेत होस् र यो कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै त्यस्तो अवाञ्छित तत्त्व केही छ भने पनि त्यसका अगाडि घुँडा नटेकोस्।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ता तथा सर्वोच्च अदालतको मेलमिलापकर्ता हरिप्रसाद वाग्ले हुनुहुन्छ। सर्वोच्च अदालतले विषादी परीक्षण नगरी तरकारी तथा फलफुल नल्याउन आदेश दिइसकेपछि यसको लागि पनि जुन सर्वोच्च अदालतमा रिट दायर भएको थियो त्यसको विवाद बाहिर आएको छ। यस विषयमा कुराकानी गर्नको लागि चाहिँ वास्तविकता के हो, हामी हरिप्रसाद वाग्ले ज्यूसँग आज विशेष कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई PNP खबर.com।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
यो के को विवाद, तपाईँहरूको यो विवाद जुन अहिले बाहिरी सतहमा आइरहेको छ, तपाईँहरूको जुन समाचार पनि थरीथरीको बाहिर आइरहेको छ, वास्तवमा भएको चाहिँ के थियो त्यो बताइदिनुहोस् न।
होइन, यो वास्तवमा विवाद हो जस्तो मलाई लाग्दैन, किनभने विवाद गर्ने जो उहाँहरू हुनुहुन्छ वरिष्ठ अधिवक्ताज्यूहरू, उहाँहरूको आफ्नै यो रिट आफै रिट हाल्नु भएको होइन। त्यस कारणले उहाँको रिटमा कुनै सर्वोच्च अदालतको कुनै डकुमेन्टमा उहाँको चाहिँ नाम छ जस्तो मलाई लाग्दैन। तर हामीले यहीबाट प्रमाणित हुन्छ कि हामी सर्वोच्च अदालतमा पहिलो रिटकर्ता हो। 1370 नम्बरको रिट हामीले हालेको हो राष्ट्रिय स्वतन्त्र अभियानको तर्फबाट। सर्वप्रथम स्वागत नेपाल जुन अधिवक्ता स्वागत नेपालज्यूले गएर रिट दर्ता गर्नुभएको हो, त्यसको फाइलिङदेखि लिएर सबै प्रोसिड्योर हामीले गरेर लर दर्ता गरेको रिट हो। त्यो उहाँहरूले दावा गर्न मिल्ने होइन। यो कहाँबाट भ्रम सिर्जना भयो यसमा हामी डिबेट गर्न चाहन्नौँ। यो उहाँहरू जस्तो वरिष्ठ अधिवक्ताहरू
होइन, पछिल्लो समय जसरी सामाजिक सञ्जालमा त एक किसिमले पक्ष विपक्षमा विभिन्न जनताहरूले त टीका टिप्पणी गरिरहेका छन् नि।
टिका टिप्पणी गर्नु आफ्नो ठाउँमा कति सुसूचित हुन सक्नुभयो सक्नु भएन, त्यो हामीले सुसूचित हुनु भएन भन्न पनि भएन। भ्रम सिर्जना गर्ने कसैले गरे होला, उसको धन्दै त्यस्तै हुन्छ भने त हामीले के भन्न सकिन्छ। तर यो डकुमेन्टबाट देखिने कुरा हो। सर्वोच्च अदालतको रिट निवेदन दर्ताको ठाउँमा हेर्दा, त्यो ठाउँमा हेर्दा प्रष्ट रूपमा पहिलो पङ्क्तिमा हामीले 1370 नम्बर हाम्रो रिट नम्बर हो र त्यसपछि एउटा उपभोक्ता संरक्षण मञ्चले एउटा रिट हालेको छ र कञ्चन न्यौपाने भन्ने अर्को अधिवक्ताजीले रिट हाल्नु भएको छ। त्यो हो त्यो हामी स्वीकार गर्छौँ। तर पहिलो भनेको 1370 नम्बरको रिट दर्ता गर्ने स्वागत नेपालको हातबाट, अधिवक्ता स्वागत नेपालको हातबाट राष्ट्रिय स्वतन्त्र अभियानका सबै अभियन्ताहरू भएर हामीले चाहिँ रिट दायर गरेको हो। त्यो कुरा कुनै भ्रम छैन। यदि कसैले अझै तथ्यगत रूपमा अझै प्रष्ट हुन मन लाग्छ भने सर्वोच्च अदालतको रेकर्डमा हेर्दा हुन्छ।
अनि उहाँले त आफ्नो एउटा सानो विज्ञप्ति जस्तो निकालेर पनि भन्नुभएको छ नि, कञ्चन कृष्ण न्यौपानेजीले हाल्नुभएको रेटमा चाहिँ हामीले बहस गरेको भनेर त उहाँहरूले भन्नुभएको छ नि।
बहस त गर्नुभयो होला, बहस गरेको कुरालाई हामीले बहस गर्नु भएन भन्न त कसरी सकिन्छ। तर उहाँहरूको आफ्नो रिट होइन मात्रै भनेको हामीले, उहाँले रिट दर्ता गर्नुभएको चाहिँ होइन। त्यो कुरा हामी चाहिँ एकदम हामी त्यो कुरा भन्न सक्छौँ होइन। रिट हालेको होइन उहाँहरूले, उहाँहरूको नामबाट रिट दायर भएको होइन, दर्ता भएको होइन। र बहस त अब कसैले आग्रह, यो सार्वजनिक सरोकारको विषय भए हुँदा हामीले उहाँहरूले बहस गर्नु भएन, उहाँले बहस गरेको होइन भन्नुपर्ने रेकर्डबाटै देखिने कुरा हो नि।
अब यो सार्वजनिक सरकारको विषय जसले गरे पनि जनताकै पक्षमा वकालत अथवा निर्णय त भएको हो नि।
हामी स्वतन्त्र राष्ट्रिय स्वतन्त्र अभियानको तर्फबाट हामी देशै जाग्नुपर्छ यस्ता विषयमा। विषाक्त कुराहरू हुन्, यो मानव अधिकारसँग जोडिएका कुराहरू हुन्। सरकार जो संसदबाट बनेको छ त्यही संसदहरूले बनाएको ऐन लागू गरेर अहिले त्यही ऐनमा चाहिँ विषाक्त भित्र्याउनु हुन्न मुलुकभित्र अथवा विषाक्त चिजहरू वस्तुहरू जनतालाई खुवाउनु हुन्न भनेर भनिरहेछ, उनीहरूले ऐन बनाइरहेछन्। र यो उल्लङ्घन पनि सरकारमा बस्नेहरू उनै सांसदहरू जो सरकारमा बसेका छन् उनीहरूले यसको उल्लङ्घन गरिरहेछन्। त्यस कारण यस्तो गर्न हुन्न, देश जाग्नुपर्छ। अब सचेत भइसकेका छन् नागरिकहरू, उनीहरूको हक अधिकारभित्र सरकार स्वयंले हनन गर्न हुन्न भन्ने पक्ष हामी लागेका छौँ। यो देशै उठ्नुपर्छ, हाम्रो आह्वान छ यस पक्षमा।
डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेजी चाहिँ यो अदालतको आदेश अनुसार चाहिँ उहाँहरूको उपस्थिति देखिएन भन्नुहुन्छ यहाँ।
होइन, मैले व्यक्तिको कसैको नाम लिनु मलाई जरुरी छैन। म पनि त्यहाँ स्वयं बहसमा उपस्थित थिएँ, बहस नगरेको भए पनि म स्वयं त्यहाँ उपस्थित थिएँ र कुनै पनि उहाँहरूले बहस गरेको मेरो नजरमा परेन, मैले देखिनँ। र उहाँ बहस नोटमा चाहिँ यो कञ्चन न्यौपानेजीको बहसकर्ताहरूमा उहाँले रिट दायर गर्नुभयो। कञ्चन न्यौपानेजीले उहाँको चाहिँ अब त्यो रिटको लागि बहस गर्न भनेर उहाँहरू बहस नोटमा हुनुहुन्थ्यो भन्ने मैले सुनेको हो।
उहाँले त केही समय अगाडि पत्रकार सम्मेलन पनि गर्नुभयो, यो विषयमा हामी आवाज उठाउँछौँ, बोल्छौँ। अझ योभन्दा पछि पनि पछिल्लो समयमा चाहिँ अब सरकारले यो निर्णयबाट जुन ब्याक भएको थियो, जुन अडान लिएको थियो, फेरि स्थगित गरेको थियो लगत्तै 6 महिनासँग। अब हामी नाका नाकामा गएर पनि रोक्छौँ समेत भन्नुभएको थियो नि।
त्यो भन्ने कुरो एउटा हो, गर्ने कुरा अर्को कुरो हो। हामीले गरेर देखाएको छौँ। हामी सधैँ यो राष्ट्रिय स्वतन्त्र राष्ट्रिय अभियान जनताको उनीहरूको स्वास्थ्य, शिक्षा, रोजगारीदेखि लिएर हरेक कुराहरू उहाँहरूलाई जनतालाई पर्ने अन्याय अत्याचारका विरुद्ध बोलिरहेको छ। पहिलो संविधान सभादेखि निरन्तर रूपमा हाम्रो वेबसाइट पनि हेर्न सक्नुहुन्छ। त्यस कारणले यो निरन्तर रूपमा जुन गतिविधिमा लागिरहेछ एउटा राष्ट्रिय मुद्दाहरूलाई लिएर जनता ठगिएको ठाउँ, जनता अन्यायमा परेको ठाउँ, सरकारबाटै अत्याचारमा अन्यायमा परेका ठाउँ राष्ट्रिय स्वतन्त्र अभियान प्रष्ट रूपमा आफ्ना विचारहरू सडकदेखि हरेक ठाउँहरूमा प्रेससम्म राखिरहेको छ। हामी सदनमा छैनौँ, त्यस कारणले हाम्रो त सडकै हो, हामीले जनतासँगै हाम्रा कुराहरू भन्ने हो, होइन, जनतालाई सूचित गर्ने हो।
यो बिषादीयुक्त तरकारी तथा फलफुल परीक्षण गरेर मात्रै भित्राउन जुन किसिमको सर्वोच्चले आदेश दियो, यसको लागि चाहिँ तपाईँहरूले मात्रै भूमिका खेल्नुभयो भन्न खोज्नुभयो।
हामीले मात्रै पनि हामी त्यो दावा गर्दैनौँ, तर सबै लाग्नुपर्छ। रिट दायर त मैले सुरुमै भने पहिलो रिट दायरकर्ता हामी हो, त्यो कुरा दावा गर्छौँ हामीले, किनभने सर्वोच्चको रेकर्डमा पनि उहाँहरूले हेर्न सक्नुहुन्छ कि यो हामीले हामी हाम्रो लागि प्रशंसा गर्न यहाँ उपस्थित भएको नि होइन, त्यो रिट राखेको पनि होइन, हामीले जनताका लागि गरेको। अहिले भन्न पर्ने बाध्य भयो, प्रश्नै तपाईँले गर्नुभयो कि अरूले पनि दावा गरेका छन्, त्यो झुटो दावा किन गर्ने भन्ने मात्रै हाम्रो प्रसङ्ग हो। यसमा हामी डिबेट गर्न चाहन्नौँ।
ठिक छ। अब यो नेपालको लागि नेपाली अभियानकै विषयमा कुरा गर्दा चाहिँ स्वतन्त्र राष्ट्रिय अभियान र नेपालको लागि नेपाली अभियान बिचमा चाहिँ बेला बेला विवाद जस्तो चाहिँ किन देखिरहन्छ?
अनि विवाद गर्न पर्ने त कुनै कारण म देख्दिनँ। उहाँहरूको बाटोमा उहाँहरू लाग्नु भएको छ, हाम्रो आफ्नै छुट्टै छ। यो राष्ट्रिय स्वतन्त्र राष्ट्रिय अभियान भनेको स्वच्छ भावनात्मक रूपले जनताको हितमा, राष्ट्रको हितमा काम गर्ने संस्था हो। यो कसैसँग डिबेट गर्ने, जुवारी खेल्ने र कसै कोहीभन्दा अगाडि उछिनेर जाने भन्ने पनि होइन। हामी आफ्नै वेमा छौँ, आफ्नै बाटोमा छौँ, आफ्नै अभियानमा छौँ, त्यो चाहिँ डिबेट होइन। तर यताकता छिटपुट रूपमा यस्ता कुराहरू आइरहन्छन्। नेपालको राजनीतिक परिवेश पनि यस्तै छ होइन, एउटा कसले साख लिने भन्ने कुरा कहिलेकाहीँ होडबाजी गरेर अगाडि आउँछ, त्यस्तोमा हामी जुत्दैनौँ।
अहिले चाहिँ त्यही भएको हो, कसले साख लिने भन्ने किसिमको होडबाजी भएको हो।
है, त्यो होइन। त्यसको विषयमा त हामीले वेबसाइटमा राखिरहेका छौँ। नेपालको लागि नेपाली अभियानकर्ताहरूको भूमिका, उहाँहरूले गर्दै आउनु गतिविधि, उहाँको त्यो लास्ट स्टेजमा गएर उहाँको उद्देश्य के हो, लक्ष्य के हो भन्ने कुरा त हामीले वेबसाइटमा राखिसकेका छौँ। हरेक जनताहरूले हेर्न सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनीहरूले।
के हो नेपालको लागि नेपाली अभियानको खास उद्देश्य चाहिँ के हो?
खास उहाँहरूको के हो भने अब सबै कुरा त उहाँहरूको डकुमेन्ट मलाई किन त्यो नेपालका लागि नेपाली अभियान उहाँहरूको पृथक पृथक धारणा देखिन्छ, पृथक पृथक सोचहरू देखिन्छ व्यवहारमा। सबै कुरो प्रश्न हामीले उहाँहरूको कुरो किन भनौँ, उहाँहरूकैबाटै उसबाट सोध्नुहोस् होइन, विचारबाट सोध्नुहोस्, त्यहाँहरूलाई पनि थाहा भएकै कुरा हो।
अब भ्रष्टाचार विरोधी अभियानमा त तपाईँहरू पनि धेरै लामो समयदेखि हुनुहुन्छ, तर काम गरेर चाहिँ देखाउन सक्नु भएन भन्ने तपाईँहरूलाई आरोप लाग्ने गरेको छ, गुनासो छ नि जनताको त।
अब धेरै काम गर्ने त सरकारले हो, हामीले एउटा सरकार जनतालाई सुसूचित बनाउने हो। भ्रष्टाचार भइरहेछ यहाँ, हामी देखाइदिने काम हो, हामी खोलो देखाइदिने काम हो। पानी त गएर खानु पऱ्यो नि त। सरकारले जनताको पक्षमा काम गर्न गठित भएको सरकार छ, दुई तिहाईको सरकार छ। भ्रष्टाचार भयो भने हामीसँग के हुन्छ?
हामी त एउटा जनता हो, जनताका अहिले त प्रतिनिधि पनि भएको छैन, जनताको बारेमा प्रोएक्टिभ रूपमा बोल्ने हो, जनताको विषयहरूमा बोल्ने हो। सरकारले कहाँ ठगिरहेछ जनतालाई, कहाँ झुट बोलिरहेछ। अब हामीले स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट बलात्कृत महिलाहरूको निःशुल्क मुद्दा हेर्ने गरिराखेका छौँ र यो गाडीको एम्बुलेन्स नम्बर प्लेट पनि यो सर्वोच्चबाट चाहिँ आदेश प्राप्त भएको छ। त्यो फेर्ने कुरामा पनि हाम्रै अभियानले काम गरेको छ। त्यस्तै गरी भ्रष्टाचार विरुद्धको अभियान त हाम्रो निरन्तर भइराखेको छ। अस्ति भर्खरै पनि माइतीघर मण्डलामा हामीले एउटा अभियानै गऱ्यौँ। यस्ता किसिमका गतिविधिहरू निरन्तर रूपमा भइरहेका छन् र यो स्वतन्त्र राष्ट्रिय अभियान थाक्ने गल्ने संस्था होइन, यो निरन्तर रूपमा जनतालाई परेको पिरमर्कामा बोलिरहने संस्था हो।
अब जसरी सर्वोच्च अदालतले जुन किसिमको आदेश दिइसकेपछि सरकारको भूमिका चाहिँ कस्तो हुनुपर्छ अहिले?
अनि सरकारको भूमिका अब जनपक्षीय हुनु पर्यो। वास्तवमा एउटा गर्भमा भएको बच्चा समेत यो विषादी तरकारी खाद्यान्न होइन, अब यस्तो यो फलफुलहरू खाएर चाहिँ मृत अवस्थामा जन्मिने, अपाङ्ग हुने, भोलिको नेपालको भविष्य कस्तो हुने भन्ने कुरा पनि योसँग जोडिएको छ। र ती मौलिक हकका कुराहरू छँदैछन्, कानुनी कुराहरू छँदैछन्। त्यसका अलावा पनि हरेक नागरिकको जनजीवनसँग सरोकार राख्ने, तारतम्यता राख्ने यो विषय बडा गम्भीर विषय हो। यो वास्तवमा सरकारले कुनै जनताको कानमै नपरिकन आफूले समाधान गर्नुपर्ने, यदि त्यस्तो रहेछ कहीँ कतै भने पनि समाधान गर्नुपर्ने विषय हो। तर यति छताछुल्ल रूपमा आयो कि जनता, हरेक तहको जनताले चाहिँ हामीले विषाक्त खाइराखेका रहेछौँ। यत्रो दुई तिहाईको सरकार हुँदा पनि, यत्रो हाम्रो प्रतिनिधिहरू संसदमा यति घनीभूत रूपमा छलफल हुँदा पनि हामी विषाक्त भोजन गरिरहेका छौँ भन्ने कुरो जान्न जुन एउटा सामान्य नागरिकले पनि पायो, दुर्भाग्यपूर्ण कुरा हो। यो जानकारी त के उनीहरूले भोग गर्नै नपर्ने कुराहरू, यो सरकार सचेत हुनुपर्ने कुरा हो यस्ता कुराहरूमा। त्यस कारणले यो अब सरकार चाहिँ सचेत होस् र यो कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै त्यस्तो अवाञ्छित तत्त्व केही छ भने पनि त्यसका अगाडि घुँडा नटेकोस् भन्छौँ हामी त। हामीले स्थिर सरकार पनि चाहेको हो वास्तवमा, होइन। विगतका छोटो छोटो समयमा सरकार परिवर्तनका कुराहरू थिए, ती कुराहरूको अन्त होस्, देशको समृद्धि आओस्, नेपालीहरू विदेशी भूमिमा गएर 70 डिग्रीको तापक्रममा आफ्नो श्रम बेच्न नपरोस्। त्यो श्रम बेचेको पैसाले यहाँका मालिक बनाउँदा अब राजनीति गर्ने, तर मालिकको रूपमा अहिले परिभाषित भएका भनौँ न, कुनै काम केही गर्नु छैन र दिनदिनै समृद्धि आइराखेको छ, उनीहरूको जीवनमा समृद्धि आइराखेको छ। यो कुरा यस्तो देख्न नपरोस् भन्ने हाम्रो चाहना हो, सदिच्छा हो। अब त्यसकारण हामी सरकारलाई चाहिँ अब जुन सर्वोच्चले घचघच्याएको छ, हामीले भनेर त चिच्याएर घाँटी सुकुन्जेल चिच्याए पनि उसले सुनेन। अब सर्वोच्चको कुरा सुनोस् र यो अभियानको कुरा पनि सुनोस् भन्ने हाम्रो चाहना छ।
हस् हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।